संसद पुनर्स्थापना हुन्छ।
हुनुपर्छ, हुनुपर्छ। यही संसदले अस्ति जेनजी मुभमेन्टका माग, मेजर मागहरू सुन्नुहोस्, सुन्नुहोस् यहाँ, ए यो सुन्नुहोस् यहाँ, म तपाईँलाई
जेनजी जनविद्रोह पछिको विघटन भएको संसद कसरी बिउतिन्छ, कसरी पुनर्स्थापना हुन्छ?
भन्छु, जेनजी मुभमेन्टले मागेका मुख्य मागहरू तपाईँ हामी जतिको बुझ्ने मान्छेले चाहिँ यस्तो कोडी कुरा गर्नु, यसलाई कोडी कुरा भन्छन् क्या, त्यो बेकुब बनाइरहेको छ क्या बिचरा बच्चाहरूलाई सडकमा क्या। मैले त अस्ति जेनजीहरूसँग भेला पनि थियो, मैले भनिदिएँ यो संविधानभित्र प्रधानमन्त्री बन्ने, यो संविधानभित्रैबाट प्रधानमन्त्री बन्ने कुरा खोज्ने, अनि जेनजी मुभमेन्टले मागेका माग कमसेकम 5वटा माग सम्बोधन गर्नलाई पार्लियामेन्ट चाहिए चाहिएन? चाहिए चाहिएन पार्लियामेन्ट? बिना पार्लियामेन्ट संविधानको एउटा हरफ, एउटा बुँदा, एउटा अक्षर, एउटा एक लाखे चेन्ज हुन्छ हजुर? मलाई महामहिम प्रधानमन्त्री सुशीला कार्कीज्यूले भन्नु पऱ्यो, म त प्रधान न्यायाधीश भएको मान्छे हो। यस्तो हावा कुरा गर्ने, यस्तो प्लान गर्ने, यो फसाइयो, जेनजीहरूको एजेन्डालाई हाइज्याक गरियो, फसाइयो। त्यसमा अब हाम्रो राजनीतिक दलका नेताहरूको हेर्नुहोस्, यो त्यो चरम यो जुन थियो नि लुटतन्त्र, त्यसले हामीलाई जुन घाटा गरे हो। तर तपाईँ र म यहाँ बसेको छौँ नि त, ल उभिउन पशुपतिनाथमा, हामी नखाएकाहरू, हामी यो देशको एक रुपियाँ सम्पत्ति नखाएकाहरू, नलुटेकाहरू, एउटा टिकट नलिएकाहरू, एक रुपियाँ तलब नखाएकाहरू, जनतालाई दिएका मात्रै मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ?